शक्तिहीन भएपछि भुसुनाले पनि खेद्छ भन्ने उखान आजैबाट रिटायर्ड भएका प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङको हकमा लागू भएको छ। हिजोसम्म खापुङले बोल्दा प्रधानमन्त्री र मन्त्रीसम्मले सुन्नु पर्दथ्यो। 75,000 बढी प्रहरीहरू उनकै आदेशमा चल्दथे। आज भने खापुङ निरीह बन्नुपर्ने अवस्था आएको छ। अब उनले हिँडडुलका लागि पनि अनुमति लिनुपर्ने अवस्था बनेको छ। काठमाडौँ बाहिर जान समेत खापुङलाई रोक लागेको छ। अब विदेश जाने भन्ने त धेरै टाढा हुने भइहाल्यो। काठमाडौँ बाहिर जान समेत अनुमति लिनुपर्ने बाध्य हुनु परेको छ। निवर्तमान आइजिपी खापुङको यो अवस्था आउनुमा भदौ 23 र 24 को जेन्जी आन्दोलनको घटनाको जाँचबुझका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगको निर्णयका कारण भएको हो। जाँचबुझ आयोगले आजै विज्ञप्ति निकाल्दै निवर्तमान प्रहरी महानिरीक्षक खापुङलाई स्थान हद गर्ने निर्णय गरेको जानकारी दिएको छ। साथै विदेश जान रोक लगाउने र काठमाडौँ बाहिर जानु परेमा आयोगलाई जानकारी गराउनु पर्ने बेहोरा उल्लेख छ। पूर्व एआइजी समेत रहेका आयोगका सदस्य विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा खापुङलाई जुनसुकै बेला बयानका लागि बोलाउन पर्ने हुन सक्ने भएकाले स्थान हद गरिएको बेहोरा छ। आयोगले यसअघि अन्य प्रहरी अधिकारीहरूलाई उपत्यका छाड्न रोक लगाएको थियो। त्यसमा तत्कालीन काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारी, उपत्यका प्रहरी कार्यालयका तत्कालीन प्रमुख तथा भर्खरै आइजिपीमा नियुक्त भएका दानबहादुर कार्की समेत थिए। अब आइजिपी भएपछि कार्कीको विदेश भ्रमणमा रोक लाग्छ कि लाग्दैन अथवा उपत्यका छाड्न आयोगको अनुमति चाहिन्छ कि चाहिँदैन होला, जिज्ञासा जो कोहीको मनमा आउनु स्वाभाविक नै छ। किनभने हिजो आइजिपीमा बहाल रहँदासम्म खापुङलाई स्थान हद तोकिएको थिएन। बरु आइजिपी भन्दा तल्ला तहका अधिकारीहरूलाई मात्रै आयोगले स्थान हद लगाएको थियो। आयोगको निर्णयमा भने प्रहरी कर्मचारी सन्तुष्ट छैनन्, किनभने भदौ 23 गते कानुनले दिएको अधिकार प्रयोग गरेको र राज्यको जिम्मेवारी पूरा गरेको बताउँदै आएका छन्। निवर्तमान महानिरीक्षक खापुङले त सार्वजनिक रूपमै असन्तुष्टि जनाएका थिए। भदौ 23 र 24 गते आन्दोलनमा खटिएका प्रहरीहरूको विवरण खापुङले उपलब्ध नगराएको भन्दै आयोगले असन्तुष्टि जनाएको थियो।